भित्र होला। हो, अनलाइन खबर मिडिया र नेट चल्ने टिभी छ भने टिभीबाट पनि हामीले हेर्न सकिन्छ गणेशजीलाई शिरमा। जय हो।
श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वर्णानां अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। याभ्यां विना न पश्यन्ति स्वान्तः सिद्धास्थमीश्वरौ। बंसी विभूषित करान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखात् अरविन्दे नेत्रा। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यारतिहं प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं तैतयीप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमभीक्ष्णः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं।
रघुपति प्रिय भक्तं वात जातं नमामि। बोलो सच्चिदानंद भगवान को राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, तीर्थमयी नेपाल जननी को, सिद्धेश्वर भगवान को, आजको आनंद को जय जय श्री राधे।
जय हो, जय, जय, जय हो, जय हो, जय हो।
नमः पार्वती पतये हर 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 महादेव शंभो। परम मंगलमय भगवत स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ अंतर्गत उद्घाटन सत्रदेखिको द्वितीय दिवसको यो कथाको घडीमा यहाँहरू सम्पूर्ण उपस्थित श्रद्धालु भक्त सज्जनवृन्द, यहाँहरूको अन्तर्हृदयमा विराजमान परमात्मालाई सतत नमन गर्दै आउँ। अब हामी कति पनि ढिलो नगरिकन भागवत संहिताभित्र प्रवेश गरौँ। उसो त हिजो हामीले मङ्गलाचरणको प्रथम श्लोक हामी श्रवण गरेका थियौँ। सन्ध्याकालीन सत्रमा ढिलो नगरिकन हामी अब सिधै भागवत संहिताभित्र प्रवेश गरौँ। भगवानको कथा हामी श्रवण गर्नेछौँ अति आनन्दित मनले, र हाम्रो हृदय अति चञ्चल छ, मन अति चञ्चल छ। यो चञ्चल मनलाई स्थिर बनाउनको लागि एकैछिन भगवान नाम सङ्कीर्तनको आश्रय लियौँ। तत्पश्चात हामी हाम्रो मनलाई स्थिर बनाएर बस्न त हामी यस पण्डालभित्र बसिरहेका छौँ, हाम्रो मन बाहिर बाहिर कहाँ कहाँ दौडिरहेका छन्। त्यसै कारणले यो चञ्चल भएको मनलाई एकैछिन भगवान नाम सङ्कीर्तनद्वारा स्थिर बनाऊ, तब हामी भागवत कथाभित्र प्रवेश गर्नेछौँ। बोलो सच्चिदानन्द भगवान को
जय हो।
हरि केशव माधव हे देव मधुसूदन केशव माधव हे देव मधुसूदन केशव माधव हे देव मधुसूदन केशव माधव हे देव मधुसूदन।
केशव माधव हे देव मधुसूदन, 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 माधव हे देव मधुसूदन, केशव माधव हे देव मधुसूदन, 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 केशव माधव हे देव मधुसूदन, हे देव मधुसूदन, हे देव मधुसूदन, हे देव मधुसूदन। बोलो राधा सर्वेश्वर भगवान को, भागवत भगवान को। परम मंगलमय भगवत स्वरूप भगवान श्री हरि बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत कथा यस पुण्य धारामा भगवान श्री सिद्धेश्वर भगवानको छत्र छायामा रहेर काखमा बसेर हामी भगवानको चरित्र श्रवण गर्दैछौँ। भगवान श्री कृष्णको अनेक अनेक जन्म जन्मान्तरमा भएका भगवानको कथा श्रवण गर्दैछौँ। भगवान भोलेनाथको मन्दिरमा बसेर भगवान भोलेनाथ हरिकथाको लागि अत्यन्तै गहन श्रोता हुनुहुन्छ। भगवान भोलेनाथ भगवान हरिका चरित्रहरू गाइरहनुहुन्छ। र आज हामी पनि भगवान भोलेनाथको काखमा बसेर भागवत भगवानको कथा श्रवण गरिरहेका छौँ। समादरणीय सज्जनवृन्द, अनेक जन्म जन्मान्तरमा गरेका पुण्य कर्मको प्रभावबाट जीवनमा सत्सङ्ग श्रवण गर्ने अवसर मिल्छ, शास्त्रका वचन श्रवण गर्ने अवसर मिल्छ। यो अवसर हामी माझ भगवान सिद्धेश्वरले हामी माथि कृपा गर्नुभएको छ। हिजो हामीले संक्षेपमा मंगलाचरणको श्लोक मात्रै हामी श्रवण गरेका थियौँ। चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदयादिकवै मह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जुन भगवान जन्मादि चक्करबाट टाढा हुनुहुन्छ, यसको मतलब भगवानको न कहिल्यै जन्म हुन्छ न भगवानको कहिल्यै मृत्यु हुन्छ। जन्म र मृत्युबाट पर रहे तापनि भगवान हाम्रो दुःखलाई हरण गर्नको लागि, पृथ्वीको भार हरण गर्नको लागि भनेर, भक्तलाई मनोरञ्जन दिनको लागि भनेर अनेक अनेक युग युगमा अवतारित भइरहनु भएको छ। जुन भगवान संसारमा कस्तो भावले रहनु भएको छ भन्दा अन्वय व्यतिरेक सम्बन्धबाट भगवान यस धराधाममा रहिरहनु भएको छ, संसारसँग रहिरहनु भएको छ। कि भगवान बिना जसरी एउटा घट र माटोको सम्बन्ध जस्तो छ, एउटा घडा र माटोको जस्तो सम्बन्ध छ, भगवानको पनि यो संसारसँग त्यस्तै सम्बन्ध रहेको छ। अब हामीले घडालाई जस्ताको तस्तै राखेर घडाबाट माटो झिक्द्यौँ भनेदेखि घटको अस्तित्व नाश हुन्छ। त्यस्तै भगवान संसारमा रहिरहनु भएको छ र ईश्वरको सत्ता बिनाको यो संसार सम्भव छैन। र भगवान यही संसारबाट फेरि मुक्त रूपमा पनि रहनु भएको छ। यस्तो परब्रह्म परमेश्वर भगवान सत्य स्वरूपको सच्चिदानन्द घन परमात्मा श्री कृष्णलाई बार बार नमन गरौँ। बोलो सच्चिदानन्द भगवान को। धर्म प्रोजित कैतवोत्र परमो निर्मत शरणां सतां विद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यत्यत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। दोस्रो मङ्गलाचरणमा अनुबन्ध चतुष्टयको यहाँ वर्णन गरिएको छ। अर्को कुरा, यहाँ तीन ठाउँमा अत्र शब्दको प्रयोग गरिएको छ। जुन कुरा अन्य शास्त्रमा कहीँ नभएको कुरा केवल भागवत शास्त्रमा नै रहिरहेको छ। धर्म प्रोजित कैतवोत्र परम, यस श्रीमद् भागवतमा प्रोजित कैतव परम धर्मको कपटता रहितको परम धर्मको निरूपण गरिएको छ। यही श्रीमद् भागवतमा नै वास्तविक वस्तुको बोध गराइएको छ र जसले यस श्रीमद् भागवतको आश्रय लिन्छ भनेदेखि सद्यो हृदय वरुद्धत्यत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा, जसले भागवतको कथा श्रवण गर्छ उसको हृदयमा आएर भगवान बन्दी बनेर बस्नुहुन्छ। कति बेला भन्दा तत्क्षणा, त्यही क्षण नै, जुन क्षण हामी हरिकथाको लागि, हरिकथा श्रवणको लागि हाम्रो मन जागृत हुन्छ, त्यही क्षण नै भगवान हाम्रो हृदयमा आएर अवरुद्ध भएर बस्नुहुन्छ। स ईश्वरः हृदय अवरुध्यते। यस्ता परमेश्वर भगवानको नमन गरौँ। भागवत के हो त भन्ने तेस्रो मंगलाचरणमा वर्णन विस्तार गरिएको छ। यो श्रीमद् भागवत निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रव संयुता पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेद रूपी कल्पवृक्षमा फलेर पाकेको, अत्यन्तै पाकेर गल्किएको फल श्रीमद् भागवत हो। जस्तो कि हामीले एउटा वृक्षको फलको रस आस्वादन गर्न पर्यो भने रस यसको कस्तो हुन्छ भनेर जान्न चाहना भयो भनेदेखि श्रीमद् भागवत के हो त भन्दा वेद रूपी वृक्षमा फलेको फल हो। वेदको स्वाद कस्तो हुन्छ भन्ने हामीलाई चाहना भयो भनेदेखि भागवत श्रवण गर्नु। वेद त्यस्तै छ। जस्तो कि एउटा आँपको वृक्ष छ, आँपको स्वाद कस्तो हुन्छ भनेर हामीलाई थाहा पाउन मन लाग्यो भनेदेखि आँपको बोक्रा ताछेर खायो भनेदेखि हामीले आँपको स्वाद थाहा पाउँदैनौँ, पात खाएर पनि स्वाद पाउँदैनौँ, काँचो फल खाएर पनि वास्तविक स्वाद प्राप्ति हुँदैन। आँपको स्वाद त तब थाहा हुन्छ जब आँपको पाकेको फल, बोटमा नै पाकेको असली फल जब हामीले ग्रहण गर्छौँ तब आँपको वास्तविक स्वाद थाहा हुन्छ। त्यस्तै श्रीमद् भागवत पनि वेद रूपी वृक्षमा फलेर पाकेको फल हो। वृक्षमा सबैभन्दा मिठो फल कुन चाहिँ? जस्तो अम्बाको वृक्ष छ, अम्बा पाकेको छ भनेदेखि ती फलेका फलहरूमध्ये सबैभन्दा मिठो फल कुन चाहिँ हुन्छ? याद गर्नुहोला, वृक्षमा त्यही फल सबैभन्दा बढी मिठो हुन्छ जुन फलमा चरा आएर, सुगा आएर आफ्नो चोच गाडेको छ, अलिकति चाखेको छ, त्यो फल सबैभन्दा उत्कृष्ट फल हुन्छ। त्यस्तै श्रीमद्भागवत पनि वेदरूपी वृक्षमा फलेर पाकेको फल हो। यसलाई शुकदेव स्वामी रूपी परमहंसले रसास्वादन गर्नुभएको छ। त्यसै कारणले शुकदेव रूपी सुगाले चाखेको फल श्रीमद्भागवत सबै शास्त्रहरूभन्दा अति मधुर छ। बोल भागवत भगवानको तीनवटा मङ्गलाचरणले वर्णन विस्तार गरिसकेपछि नैमिषारण्य नाम गरेको पवित्र पावन क्षेत्रमा शौनकादि ऋषिमुनिहरू दिव्य आसनमा विराजमान हुनुभएको थियो।
जय हो।
1000 वर्षको लागि एउटा यज्ञ गरिरहनु भएको थियो। जुनसुकै पुराणको कथा पनि कहाँबाट सुरुवात हुन्छ भन्दा नैमिषारण्य नाम गरेको क्षेत्रबाट। नैमिषारण्य नाम गरेको पवित्र पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरू भेला हुनुभएको थियो। अनेक शास्त्रहरूको चर्चा गर्नुभएको थियो। 1000 वर्षसम्मको यज्ञ अनुष्ठान गरिरहनु भएको थियो। त्यसै बेलामा सुतजी महाराजको आगमन भयो। सुतजी महाराज अति प्रसन्न भएर आउनुभएको थियो। सारा शौनकादि ऋषिहरू उठेर सुतजी महाराजको स्वागत गर्न लाग्नुभयो। हे सुतजी महाराज, हजुरको आगमनले हामी अत्यन्तै प्रसन्न भएका छौँ प्रभु। किनकि जब सन्तको दर्शन हुन्छ, जब सन्त महात्माहरूको आगमन हुन्छ, अनि सम्झनुहोस् कि हाम्रा अब दुःखका दिन बिस्तारै बिस्तारै जाँदैछन् र मेरा सुखको दिन, सुखद समयको सुरुवात भइरहेको छ। सारा ऋषिमुनिहरू पनि सुतजी महाराजको स्वागत सत्कार गर्नुभयो। अब सुतजी महाराज समक्ष 6वटा प्रश्न पहिलो स्कन्धको पहिलो अध्यायमा सोध्नु भएको छ। यी 6वटा प्रश्नबाट नै श्रीमद्भागवत सुरुवात भएको छ। हरि सुरु भयो भागवत पर्छौँ शरण,
सुरु भयो भागवत पर्छु शरण।
हे विघ्नहर्ता गणेशजी रक्षा गर्न।
हे सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजीले रक्षा गर्न। भागवत भगवान रे सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता श्री गणेशले रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता श्री गणेशले रक्षा गर्न। रे सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता श्री गणेशले रक्षा गर्न। हरि हरि विघ्नहर्ता श्री गणेशले रक्षा गर्न। हरि हरि विघ्नहर्ता श्री गणेशले रक्षा गर्न।
बोल भक्तवत्सल भगवानको। शौनकादि ऋषिहरूलाई जब सुतजी महाराजको आगमन भइसकेपछि एकसाथ 6वटा प्रश्न सोध्नुहुन्छ। पहिलो प्रश्न सोध्नुहुन्छ, तन्न संशेतुमर्हसि। हे गुरुदेव, पहिलो प्रश्न छ, श्रेयको साधन के हो? मुक्ति कसरी प्राप्ति गर्न सकिन्छ? सबैभन्दा छिटो मुक्ति र सरल माध्यमबाट यो संसारबाट मोक्ष कसरी प्राप्त गर्न सकिन्छ? मुक्तिको साधन बताइदिनुहोस्। पहिलो प्रश्न सोध्नुभयो। दोस्रो प्रश्न सोध्नुहुन्छ, अत साधुत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहि न श्रद्दधानानां येनात्मा सम्प्रसीदति। दोस्रो प्रश्न सोध्नुहुन्छ, प्रभु पहिलो भन्नुभयो स्त्रीको मुक्तिको साधन के हो? दोस्रो सोध्नुहुन्छ, हाम्रा शास्त्रहरू अति धेरै छन्, वेद पढ्ने कि उपनिषद पढ्ने कि अनेक अनेक पुराण पढ्ने कि अनि उपपुराणहरू पढ्ने कि अनेक अनेक हाम्रा दर्शनहरू छन्। यो धेरै दर्शनहरू पढेर मात्रै बस्ने हो भनेदेखि जुग जान्छ, तर हाम्रो आयु निकै छोटो छ। कलिकालका प्राणीहरूको आयु छोटो छ। थोरै जिउनेवाला व्यक्तिले यत्रा धेरै शास्त्रहरूको अध्ययन गरेर ज्ञान कसरी प्राप्त हुन्छ? त्यसै कारणले प्रभु दोस्रो प्रश्न हामीले यो सोध्छौँ कि हामीलाई बताइदिनुहोस् शास्त्रको सार तत्त्व के हो, शास्त्रको सार बताइदिनु हो। छवटा प्रश्न एक साथ सोध्नुहुन्छ। किम श्रेयः शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मः कं शरणं गतः। तेस्रो सोध्नुहुन्छ, भगवान सर्वसमर्थशाली हुनुहुन्छ भनेदेखि भगवानले एक चुटकीको भरमा नै सारा विश्व ब्रह्माण्डलाई ध्वस्त पनि गर्न सक्नुहुन्छ, सृष्टि पनि गर्न सक्नुहुन्छ भने भगवानले बार बार अवतार किन लिनुहुन्छ? कहिले रामको रूपमा, कहिले परशुरामको रूपमा, कहिले कृष्णको रूपमा, कहिले कल्की आदि रूपमा भगवानले किन आउनुहुन्छ यो धराधाममा? तेस्रो प्रश्न। अनि अर्को प्रश्न सोध्नुहुन्छ, र भगवानले अवतार धारण गर्नुभयो भनेदेखि के के अवतार धारण गर्नुभयो अनि भगवानले कस्ता कस्ता कर्म गर्नुभयो? र अन्तिम प्रश्न सोध्नुहुन्छ, जब भगवान श्रीकृष्ण पृथ्वीको भार हरण गरेर आफ्नो स्वधाम गइसकेपछि धर्म कसको शरणमा गएर बसे? स्वं काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। जब यी प्रश्न सोध्नुभयो शौनकादि ऋषिहरूले, सुतजी महाराजले प्रश्नको उत्तर दिनुहुन्छ द्वितीय अध्यायमा। सबैभन्दा पहिला आफ्नो गुरुदेवको वन्दना गर्नुहुन्छ, सुखदेव स्वामीको वन्दना गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदु तं सर्वभूत हृदयं मुनिमानतोस्मि। जन्मजात नै जो वैराग्य प्राप्त गरेका परमहंस सुखदेव स्वामी हुनुहुन्छ, उहाँको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दछु भनेर त्यसपछि आफ्नो गुरु वेदव्यासजी महाराजको मङ्गलाचरण गर्नुहुन्छ। तत्पश्चात भगवान नारायणको स्मरण गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नर नारायण भगवानलाई नमस्कार, देवी भगवती माता सरस्वतीलाई, वाग्देवी भगवतीलाई नमन, वेदव्यासी महाराजलाई नमन, सबैको जय जयकारको उच्चारण गर्दै सारा ऋषिहरूलाई भन्नुहुन्छ कि हे मुनिहरू हो, हे शौनकादि ऋषिहरू हो, हजुरले जो छवटा प्रश्न सोध्नु भएको छ अति सुन्दर प्रश्न सोध्नु भएको छ। मुनय साधु पृष्ठोहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। अति सुन्दर प्रश्न सोध्नुभयो। पहिलो प्रश्नको उत्तर दिनुहुन्छ, श्रेयको साधन के हो, मुक्तिको साधन के हो? शौनकादि ऋषिहरू हो, भगवानलाई प्राप्त गर्ने धेरै साधनहरू छन्। कोही ध्यान मार्गबाट भगवानलाई प्राप्त गर्छ, कोही ज्ञान मार्गबाट भगवानलाई प्राप्त गर्छन्, कोही भक्ति मार्गबाट भगवानलाई प्राप्त गर्दछन्। अनेक अनेक विधिहरू छन्। ज्ञान मार्गबाट हामी गयौँ भनेदेखि ज्ञानको अभिमान आउन सक्छ। म जस्तो जान्ने कोही पनि छैन, म जस्तो बुझ्ने कोही पनि छैन भन्ने जो ज्ञान मात्रै प्राप्त गरेका व्यक्तिहरूमा ज्ञानको अभिमान आउन सक्छ, अभिमान जागृत हुन्छ। त्यसै कारणले गर्दा ज्ञान मार्गबाट पनि भक्ति भगवान प्राप्ति गर्न त्यति सरल छैन।
अब ध्यान मार्गबाट भगवानलाई प्राप्त गरौँ कसरी? अनुभूतिको मार्गबाट ध्यान मार्ग पनि राम्रै मार्ग हो, तर यो कलिकालमा पनि ध्यान मार्ग पनि भगवानलाई प्राप्त गर्नको लागि निकै गाह्रो छ, कठिन छ। एक आसनमा बसेर ध्यान गरेर साधना समाधिमा गएर आफ्नो ब्रह्मरन्ध्रलाई जसले तोड्न सक्यो त्यो मात्रै मुक्ति प्राप्ति हुन्छ, नत्र भनेदेखि त्यसले पनि मुक्ति प्राप्ति गर्न सक्दैन। अनेक अनेक सिद्धि त प्राप्त गर्ला, यो सिद्धि पनि यही संसारको लागि मात्रै हो। जसले मुक्ति प्राप्तिको लागि पनि उसले पनि कर्म गर्दैन। त्यसै कारणले सबैभन्दा सरल माध्यम भनेको त भगवानको भक्तिको माध्यम हो। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या अप्रतिहता ययात्मा सम्प्रसीदति। जसले निष्काम भक्ति गर्छ भगवानमा अहैतुकी भक्ति गर्छ। हामीले त हेतु सहितको मात्रै भक्ति गरिरहेका छौँ। कुनै मन्दिरमा गयौँ भनेदेखि भगवान समक्ष यत्रो झोली तेर्साइदिन्छौँ कि भगवान हाम्रो यति झोली भर्दै भने। अनेक अनेक भगवान मलाई यस्तो दे, संसारको यो सुख दिनुहोस् भगवान, भगवान हजुरले मेरो फलानु काम सम्पन्न गरिदिनु भयो भने हजुरको कृपाले मैले हजुरलाई हे भोलेनाथ हजुरको मन्दिरमा आएर दुध, गाईको दुधद्वारा हजुरको अभिषेक गर्नेछु, रुद्राभिषेक गर्नेछु भन्छौँ भगवानलाई। अनेक अनेक लोभ देखाउँछौँ भगवानलाई कि हजुरले मेरो फलानु काम सम्पन्न गरिदिनु भयो भने भगवान मैले हजुरलाई दुधको धाराद्वारा अभिषेक गर्छु, भगवान हजुरलाई मैले लड्डु लड्डुको भोग लगाउँछु। यो भगवानलाई के गरिरहेका छौँ? घुस खुवाइरहेका छौँ हामीले। तर यसले के प्राप्ति हुन्छ त भन्दा संसारको केही क्षणिक आवश्यकताको परिपूर्ति हुन सक्छ, तर मुक्तिको लागि भगवानको निष्काम भक्ति गर्नुपर्दछ। भगवान म हजुरको पुत्र हुँ अथवा हजुरको सन्तान हुँ, म मेरो कर्म कस्तो बनाउने, मेरो व्यवहार कस्तो गराउने सबै हजुरको हातमा छ, त्यसैले मेरो सम्पूर्ण कर्म हजुरलाई नै निवेदन गर्दछु भन्ने भावले जसले निष्काम भगवानको भक्ति गर्छ त्यसैले नै भगवानलाई प्राप्ति गर्दछ र त्यही भक्ति नै मुक्तिको साधन हो भनेर बताउनु भयो। बोल भक्तवत्सल भगवानको यदि यी भएन भने के हुन्छ भन्दा, यदि भगवानमा समर्पण भएन भने के हुन्छ भन्दा, धर्म स्वनिष्ठितः पुंसां विश्वक्सेन कथासुया नोत्पादयद्यति रतिं श्रम एव हि केवलम्।
जय हो।
केवल श्रम मात्रै हुन्छ, मेहनत मात्रै हुन्छ। व्रत बस्यो, उपवास बस्यो, संसारको केही क्षणिक आवश्यकताको परिपूर्ति त भयो भगवानको कृपाले, तर यसले मुक्ति प्रदान गरेन भनेदेखि यो पनि मेहनत मात्रै हुन्छ, परिश्रम मात्रै हुन्छ। जस्तो कि छोरोको विवाह गर्नु पर्यो, छोरीको विवाह गर्न थियो, धुमधामसँग पञ्चे बाजा बजाएर, ब्यान्ड बाजा बजाएर सारा गाउँलेहरूलाई निमन्त्रणा गरेर हामीले विवाहको तयारी गरौँ। वर पक्षकाले पनि त्यस्तै गरेर झकिझकाउ भएर ब्यान्ड बाजा आदि बजाएर विवाहको लागि कन्यादान लिनको लागि आए। अनेक प्रकारका दाइजो उपहार पनि दिएर विवाह धुमधामसँग लाखौं करोडौं रुपियाँ खर्च गरेर विवाह सम्पन्न भयो। विवाह सम्पन्न भएर त गए, तर विवाह सक्नु मात्रै, खर्च गरेर विवाहको धुमधाम रमाइलो गर्नु मात्रै त्यो वास्तवमा विवाहको उपलब्धि होइन। विवाहको उपलब्धि के हो त भन्दा जबसम्म ती नवविवाहित दम्पतिको जीवन सुखमय बन्दैन तबसम्म ती धुमधाम खर्च गरेको कुनै अर्थ लाग्दैन। विवाह त भयो धुमधामसँग, तर पति पत्नीको मिलन भएन, वर्ष दिन 2 वर्षमा नै डिभोर्स हुन पुग्यो भनेदेखि त्यो सबै के भयो भन्दा मेहनत मात्रै भयो। श्रम एव हि केवलम, केवल श्रम मात्रै भयो। बरु एक चिम्टी सिन्दुरको भरमा मात्रै हामीले कन्यादान गरेर उनीहरूको जीवन सुखमय बन्यो भनेदेखि त्यो विवाह बल्ल सार्थक हुन्छ। त्यसै कारणले गर्दा हामीले धुमधामसँग भगवानको सेवा पनि गरेका छौँ, पूजा पनि गरेका छौँ, सबै संसारको कामना पूर्तिको लागि मात्रै भयो र भगवानको लागि श्रद्धा भावले, निष्काम भावले भगवानको भक्ति भएन भनेदेखि त्यो पूजाको पनि कुनै अर्थ हुँदैन।
त्यसै कारणले गर्दा जसले निष्काम भावले भगवानको पूजा गर्दछ त्यसैले परमात्मालाई प्राप्ति गर्न सक्दछ। अनेक सुन्दर ढङ्गबाट वर्णन विस्तार गर्नुभयो। तत्त्व ज्ञानको प्राप्ति र म जीवात्मा हुँ, भगवान को हुनुहुन्छ भन्दा परमात्मा हुनुहुन्छ, त्यही परमात्माको अंशको रूपमा म हुँ र यो अंशले, यो जीवात्माले परमात्माको प्राप्ति गर्नु पर्दछ भन्ने ज्ञान नै तत्त्व ज्ञान हो, यो नै शास्त्रको सार हो भनेर बताउनुभयो। तेस्रो प्रश्न सोध्नु भएको छ कि भगवानले यस धराधाममा किन अवतार लिनुहुन्छ? भगवानले पृथ्वीको भूभार हरण गर्नको लागि र हामी जस्ता मानवहरूलाई मरण धर्म सिकाउनको लागि भगवानले अवतार धारण गर्नुहुन्छ। त्यसपछि भगवानको के के अवतार हुन्छन्, के के अवतार भए भन्ने जब प्रश्न सोध्नु भएको थियो, यहाँ भगवानको 24 अवतारको यहाँ वर्णन विस्तार गर्नुभएको छ। भगवानले के के अवतार धारण गर्नुभयो भन्दा सबैभन्दा पहिला भगवानले कौमार सर्गमा चार कुमारको रूपमा अवतार धारण गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, चार कुमारहरूको रूपमा भगवानले अवतार धारण गर्नुभयो। त्यसपछि ब्रह्माजीको मानस पुत्रको रूपमा भगवानले देवर्षि नारदको अवतार धारण गर्नुभयो। यसै यसै गरेर भगवानले वराहको अवतार धारण गर्नुभयो, मत्स्य अवतार भगवानले धारण गर्नुभयो। मत्स्य, कूर्म, वराह, नारसिंह अनेक अनेक यी दसैँ अवतारको वर्णन विस्तार गरिदिनु भयो। भगवानको 24 अवतारको यहाँ वर्णन विस्तार गर्नुभयो। अन्तिममा कलियुगको अन्तिममा विष्णु यस नाम गरेको ब्राह्मणको घरमा भगवानले कल्की अवतार धारण गर्नुहुन्छ भनेर 24 अवतारको वर्णन विस्तार गरिसकेपछि के भन्नुहुन्छ भन्दा, तर एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। र वास्तवमा भगवान को हो त भन्दा यी सबै अंश अवतारहरू मात्रै हुन्, तर वास्तवमा पूर्ण ब्रह्म भनेको को हो त भन्दा भगवान श्री कृष्ण हुनुहुन्छ। भगवान श्री कृष्ण नै भगवानको वास्तविक स्वरूप हो। किनकि भगवान नारायणमा भन्दा पनि श्रीकृष्णमा चारवटा गुण बढी थिए। त्यसै कारणले भगवान श्रीकृष्णको रूपलाई, श्रीकृष्णको अवतारलाई पूर्ण अवतार भनेर भनिएको छ। भगवान यस धराधाममा आउनुभएको छ र पूर्ण अवतारको रूपमा भगवान श्रीकृष्णको अवतार धारण भयो। शौनकादि ऋषिहरूलाई सुतजी महाराजले प्रश्न सोध्नुहुन्छ, त्यसो हो भनेदेखि प्रभु यो भागवतको रचना कसरी भयो भनेर प्रश्न सोध्नु भएको छ। वेदव्यासजी महाराजले जब नारदजीको उपदेश अनुसार श्रीमद् भागवतको रचना गर्नुभयो। पहिला 17 पुराण रचना, सर्वप्रथम एउटै वेद थियो, एउटा वेदलाई चार भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चारवटा भागमा विभाजन गर्नुभयो। पञ्चम वेद महाभारतको रचना गर्नुभयो। अनेक अनेक पुराणहरूको, महापुराणहरूको रचना गर्दै गर्दै जानुभयो। 17वटा पुराण रचना गर्नुभयो, तब पनि मनमा शान्ति भएन। शान्ति प्राप्ति कसरी हुन्छ भनेर चिन्तित भएर बसिरहनु भएको थियो। त्यही बेलामा अचानक एउटा वीणाको ध्वनि सुन्नुभयो। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। बद्री नारायण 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 बद्री नारायण
नारायण नारायण नारायण
सत्यनारायण नारायण नारायण,
सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण
भगवान नारायण नारायण नारायण,
सत्यनारायण नारायण नारायण भगवान नारायण नारायण नारायण
बद्री नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण,
बद्री नारायण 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 श्री हरि नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण,
भगवान नारायण नारायण नारायण
मुक्ति नारायण नारायण
नारायण।
बोल लक्ष्मी नारायण भगवान को।
नारायण नारायणको ध्वनि बजाउँदै बजाउँदै देवर्षि नारद आज वेदव्यासजी महाराजको आश्रम नजिकै आउनुभयो। जब नारायण नारायणको ध्वनि बजाउँदै आउनुभयो, वेदव्यासजी महाराज आफ्नो द्वार खोलेर जब बाहिर हेर्नुभएको थियो, देवर्षि नारद हातमा वीणा लिएर वीणामा भगवानको नाम सङ्कीर्तन गाउँदै गाउँदै आउनुभएको। अति प्रसन्न भएर वेदव्यासजी महाराजले स्वागत सत्कार गर्नुभयो। हातमा जल लिएर जानुभयो, घडामा देवर्षि नारदको चरण पखाल्नुभयो, विधिवत रूपमा पूजा आराधना गर्न थाल्नुभयो।
तमभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनि पूजयामास विधिवन्नारदं सुरपूजितम्।
नारदजी महाराजको पूजन गर्नुभयो। अपाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम शुद्धोदक पञ्चामृत आदिद्वारा देवर्षि नारदको पूजा गरिसकेपछि कुशल प्रश्न सोध्नुभयो। हे महर्षि वेदव्यास, नारदजी महाराजले प्रश्न सोध्नुहुन्छ, तपाईँको भगवानको आराधना राम्रैसँग चलेको छ? वेदव्यासजी महाराजले भन्नुहुन्छ, हे देवर्षि, भगवानको कृपाले दिन त कटिरहेको छ, तर मेरो मनमा चैन छैन। देवर्षि नारदले भन्नुहुन्छ, तपाईँ जस्ता परमहंस, यस्तो साधु जसले वेदलाई पनि हजुरले विभाजन गर्न सक्नुभयो, पञ्चम वेद महाभारतको रचना गर्नुभयो, अनेक अनेक शास्त्रहरू पुराणहरूको रचना गर्नुभयो, 17-17वटा पुराण रचना गर्नुभयो, त्यही पनि हजुरको मन किन स्थिर छैन, किन अति चञ्चल भइरहेको छ, मुख किन अति निन्याउरो छ हजुरको? देवर्षि नारद समक्ष वेदव्यासजी महाराजले भन्नुहुन्छ, हे देवर्षि, मेरो मनमा चैन छैन। तपाईँले भने बमोजिमका मैले सबै कर्म त गरेँ, तर पनि मेरो मनमा किन शान्ति छैन? देवर्षि नारदले भन्नुहुन्छ, हे वेदव्यासजी, अब मैले हजुरलाई एउटा कुरा बताउँछु। जबसम्म भगवानको कृपा रहँदैन तबसम्म हाम्रो दिन सुध्रिँदैन। हजुरले सारा पुराणहरूको रचना त गर्नुभयो, कुनै भक्तिको मात्रै बखान गर्नुभयो, कुनै ज्ञानको मात्रै बखान गर्नुभयो, कुनै वैराग्यताको मात्रै बखान गर्नुभयो, भगवानको प्रेमले भरिएको शास्त्र आजसम्म रचना गर्नुभएको छैन। भक्ति, ज्ञान र वैराग्य यी तिनै चिजहरूको त्रिवेणीको रूपमा एउटा भागवत शास्त्रको रचना गर्नुहोस्, तब मात्रै हजुरको मनमा शान्ति आउँदछ। भनिसकेपछि कसरी गर्ने त? देवर्षि नारदले भन्नुहुन्छ, हे मुनि, जबसम्म भगवानको कृपा हुँदैन तबसम्म हाम्रो जीवनमा कहिले पनि सुख शान्ति समृद्धि आउँदैन। नपत्याएदेखि मेरो पूर्व कथन सुन्नुहोस् भनेर नारदजीले आफ्नो पूर्व कथन बताउनुहुन्छ।
अहं पुरातीत भवे भवं मुने दास्यस्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे पापृषि निर्विवेक्षताम्।
मेरो पूर्वजन्मको कहानी सुन्न सक्नुहुन्छ हजुर? पूर्वजन्ममा म एउटा दासीको पुत्र थिएँ। मेरो माताले एउटा सेठको घरमा गएर काम गर्नुहुन्थ्यो। नित्य उनीहरूको जुठो भाँडो सबै स्याहार दिनुहुन्थ्यो। एउटा गाई थिइन्, गाईको सेवा गर्नुहुन्थ्यो। नित्य रूपमा अर्काको घरमा नोकर चाकरको काम गरेर मेरी माताले मेरो लागि मेरो भरण पोषण गरिरहनु भएको थियो। देवर्षि नारदले बताउनुहुन्छ। एक समयको कुरा हो, घुम्दै घुम्दै सप्तऋषिहरू त्यहाँ चतुर्मासको व्रत गर्नको लागि भनेर आउनुभयो। चतुर्मासको व्रत गर्नको लागि आउनुभएको थियो। मेरी आमालाई ऋषिहरूको सेवाको लागि खटाइयो। मेरी माताले दिनदिनै जानुहुन्थ्यो, जङ्गलमा गएर समिधा लिएर आउनुहुन्थ्यो। ती ऋषिमुनिहरूलाई यज्ञ गर्नको लागि समिधा बटुल दिनुहुन्थ्यो, अनेक अनेक सहयोग पूजाको थाली माझ दिनुहुन्थ्यो। उहाँहरूले भोजन गरिसकेपछि ती भोजनका पात्रहरू माझिदिनुहुन्थ्यो, पोछा लगाउनुहुन्थ्यो, उनीहरूको स्याहार सत्कार गर्नुहुन्थ्यो। अब आमाको धोतीको फुर्को समाउँदै समाउँदै म पनि जम्मा 5 वर्षको बालक थिएँ। म पनि घुम्दै घुम्दै आमाको पछि पछि ती ऋषिमुनिहरूको सान्निध्य मैले प्राप्त गरेँ। दिउँसोको समयमा ऋषिमुनिहरूले सत्सङ्ग सुनाउनुहुन्थ्यो, चतुर्मासमा भगवानका कथाहरू लीलाहरू वर्णन विस्तार गर्नुहुन्थ्यो। म पनि बालक अवस्थामा भए पनि आमाको पछि पछि गएर ऋषिमुनिहरूको कुरा सुन्थेँ, उनीहरूको सत्सङ्ग श्रवण गर्थेँ। 4 महिना त यति छिटो बित्यो कि मानव 4-5 दिनमै 4 महिना बितेको जस्तो भान भयो मलाई। जब ऋषिमुनिहरूले चतुर्मास व्रत सबै सम्पन्न गरेर त्यहाँबाट बिदाबादी भएर जान लाग्नुभयो, देवर्षि नारद 5 वर्षको बालक आँखाबाट आँसुका धारा बगाएर रुन कराउन थाल्नुहुन्छ। प्रभु, हे गुरुदेव, हे ऋषिमुनिहरू हो, हजुर यदि हजुरहरू जाने हो भनेदेखि हजुरहरूले हामीलाई पनि साथ, मलाई पनि साथमा लिएर जानुहोस्। म ऋषिमुनिहरूको पछि पछि लागेको थिएँ। ऋषिमुनिले भन्नुहुन्छ, बाबु तिम्रो यो कलिलो उमेर, 5 वर्षको बालक, तिम्रो आमाको लागि आधार भनेकै तिमी हौ। देवर्षि नारदले सोच्नुहुन्छ कि हुन पनि हो, म गर्भभित्र हुँदै मेरो पिताजीले यो संसार छोडेर जानुभयो। आमाको एउटा मात्रै जिउने आधार भनेको म थिएँ। आमाको वचन पनि मैले वचनको उल्लङ्घन गर्न पनि सक्थिनँ। ऋषिमुनिहरूलाई छोड्न पनि मन लागेको छैन। ऋषिमुनिले भन्नुभयो, जाऊ पहिला आमाको आज्ञाको पालना गर, त्यसपछि मात्र तिमी हामीसँग जान सक्छौ। देवर्षि नारद 5 वर्षको बालक दगुर्दै दगुर्दै आउनुभयो, आमा भएको स्थानमा आउनुभयो। माताजी माताजी, म पनि ती साधुहरू सँगसँगै जान्छु नि भनेर जब प्रश्न सोध्नु भएको थियो, माताजीले भन्नुहुन्छ, आफ्नो पुत्रलाई अँगालोमा बेर्नुभयो र भन्नुहुन्छ, पुत्र, हे बाबु, तिम्रो पिताजीले तिमी गर्भभित्रै हुँदाखेरि यो संसार छोडेर जानुभयो। मेरो जीवनको जिउने आधार भनेको केवल अहिले तिमी मात्रै हो बाबु। अब तिमीले पनि मलाई छोडेर जान्छौ भनेदेखि म कसको आधारमा बाँच्छु? त्यसैले बाबु, अह हुँदैन, तिमी जाने होइन। नारदजीले प्रश्न सोध्नुहुन्छ, माताजी त्यसो भए हजुरले के चाहनुहुन्छ मबाट, के चाहना छ? माताजीले भन्नुहुन्छ, बाबु तिमी त अहिले सानो छौ, सानो उमेरका छौ, 5 वर्षको बालक छौ। जब तिमी हुर्कँदै बढ्दै जान्छौ, मलाई त यो हेर्ने इच्छा छ कि एउटा हाम्रो सानो झुपडी होस्, घर होस्, त्यो घरमा छमछम छमछम गर्दै भित्र बाहिर गर्नेवाला एउटा मेरो पुत्र वधु होस्, मेरो बुहारी आओस् र मेरो छोरोले राम्रोसँग गृहस्थी गरेको हेर्ने इच्छा छ भन्नुभयो आमाजी। देवर्षि 5 वर्षको बालकले पनि अब आमाको आज्ञाको उल्लङ्घन गर्न सक्नु भएन। चलो ठिक छ, त्यसो हो भनेदेखि आमाको आज्ञाको उल्लङ्घन नगर्नु भनेर ऋषिमुनिहरूले पनि भन्नुभएको छ। म आमा हजुरको वचन तोड्दिनँ भनेर भन्नुभयो। दिन बित्दै गयो, एक दिनको कुरा हो। खेल्दै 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 सारा ऋषिमुनि ऋषिका कुमारहरूसँग, ऋषि कुमारसँग 5 वर्षको दासीका पुत्र नारदजी महाराज जब खेलिरहनु भएको थियो, एउटा ऋषि कुमार दगुर्दै दगुर्दै आए। नारदजीलाई त्यो 5 वर्षको बालकलाई एउटा समाचार सुनाइदिए, हे दासी पुत्र, हे दासी पुत्र, तिम्री आमा गौशालामा लडिरहेकी छन्। देवर्षि नारद त्यहाँबाट जुरुक्क उठेर दगुर्दै दगुर्दै जानुभयो, मेरो आमालाई के भयो भनेर। जब गौशालाको छेउमा पुग्दाखेरि आमा भुइँमा पल्टिरहनु भएको, एउटा हातमा गोदोहनको लागि, गाई दुहुनको लागि हातमा गौवा लिनुभएको, एक हातमा छडी लिनुभएको, गौशालाको छेउमा आमा लडिरहनु भएको। देवर्षि नारद गएर आमालाई झकझकाउनुहुन्छ, आमा के भयो तपाईँलाई, उठ्नुहोस् यहाँबाट, यस्तो भुइँमा किन सुतिरहनु भएको, आमा उठ्नुहोस् उठ्नुहोस् भनेर जब देवर्षि नारदले आफ्नो आमालाई जब उठाउन खोजिरहनु भएको थियो, 5 वर्षको कलिलो बालक, आमाले त सदा सदाको लागि आँखा बन्द गरिसक्नु भएको थियो। एउटा सर्पको डसाइबाट उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको थियो। एकदा निर्गदा गेहात दुहन्ती निशिगम पथि सर्पोदशत्पदा पृष्ठ स्पृष्ट कृपणाम कालचोदिता।
सर्पको डसाइबाट आमाले धरती त्याग गर्नुभएको छ, प्राण त्याग गर्नुभएछ। देवर्षि नारदले आमाको अन्तिम क्रिया गरे। क्रिया गरिसकेपछि अब यहाँबाट यहाँ बस्नु छैन, जुन आधारमा म बाँचेको थिएँ अब त्यो आधार नै टुटिसकेपछि म त्यही ऋषिमुनिहरूको खोजी गर्दै जान्छु भनेर उत्तरापथतर्फ जानुभयो। जब गइसकेपछि एउटा तलाउको छेउमा पुग्नु भएको थियो, पिपलको वृक्ष मुनि बस्नुभयो। पहिला गएर स्नान गर्नुभयो, जल पान गर्नुभयो, प्यास बुझाएर जब पिपलको फेदमा भगवानको ध्यान गरेर बस्नुभएको थियो, त्यति बेला भगवानले एक क्षणको लागि त्यो कलिलो बालकको अन्तर्हृदयमा भगवानले दर्शन दिनुभयो। जब देवर्षि नारद अत्यन्तै प्रसन्न भएर, पूर्व जन्मका देवर्षि नारद दासीका पुत्र, बाहिर हेरे, बाहिर त भगवान हुनुहुन्न, आँखा बन्द गरेर भगवानलाई प्राप्त गर्ने निकै कोसिस गरे, तर भगवानले दर्शन दिनु भएन। अति छटपटिन थाले, भगवानसँग चाहिँ रुन थाले, प्रभु हजुरले एक क्षणको लागि मलाई दर्शन दिनुभएको थियो, त्यो दर्शन मैले सदा सर्वदा गर्न चाहन्छु भनेर प्रार्थना गरेका थिए। भगवानले अन्तर्हृदयमा वाणी बोलिदिनु भयो कि हे बाबु, तिमीलाई अहिले सम्भव छैन, जब यो जन्म त्याग गर्छौ त्यसपछि तिमी देव स्वयं ब्रह्माजीका मानस पुत्रको रूपमा देवर्षि नारद भएर जन्म लिनेछौ, तब तिमीले हर हमेसा मेरो दर्शन गर्न पाइरहनेछौ। मेरो दर्शन मात्र होइन, 3 लोक 14 भुवन, तिमी अखण्ड कोटि ब्रह्माण्डमा जहाँ कहीँ पनि तिमीलाई कहीँ रोकावट हुने छैन भनेर जब भगवानले आश्वासन दिनुभयो, देवर्षि नारदलाई लाग्यो कि यो देहलाई कति छिटो त्याग गर्न पाए हुन्थ्यो, भगवानको दर्शन गर्न पाए हुन्थ्यो भन्ने अभिलाषा जागृत भयो। समय क्रम अनुसार त्यो जन्मलाई त्यहीँ परित्याग गरेर त्यसपछि ब्रह्माजीको मानस पुत्रको रूपमा देवर्षि नारद बनेर म जन्मिएँ। यो कहानी देवर्षि नारदले बताउनु भएको छ वेदव्यासजी महाराजलाई। त्यसै कारणले गर्दा हे देवर्षि नारदजी महाराज, देवर्षि नारदले भन्नुहुन्छ, हे वेदव्यासजी महाराज, कि भगवानको कृपा भइसकेपछि यत कृपा तमहम वन्दे परमानन्द माधवम, जुन माधव भगवानको कृपा भइसकेपछि मात्रै हामीले सुख र शान्तिको अनुभूति गर्न सकिन्छ। भगवानले कृपा गरेर मलाई जो भगवानले दिनुभएको ज्ञान, मेरो पिताजी ब्रह्माजीलाई दिनुभएको भागवतको ज्ञान मेरो पिताजीले मलाई दिनुभएको छ, यही चतुश्लोकी भागवत मैले तपाईँलाई दिन्छु भनेर 4 श्लोकको भागवत श्रवण गराउनुभयो। र स्वयं वेदव्यासजी महाराजले आज आफ्नै आश्रम सम्यप्रास नाम गरेको आश्रममा सरस्वती नदीको तट किनारमा बसेर श्रीमद्भागवत संहिताको रचना गर्न लाग्नुभयो। रचना त मैले गर्छु, आफूले सोच्दै लेख्दै गर्न ढिलो हुन सक्छ भनेर स्वयं गणेशजी महाराजको आह्वान गर्नुभयो। स्वयं भगवान गणेशजी प्रकट हुनुभयो र वेदव्यासजी महाराजले प्रत्येक श्रीमद् भागवतका शब्द शब्द श्लोकहरू भन्न थाल्नुभयो र अनि गणेशजीले लेख्न थाल्नुभयो र श्रीमद् भागवत महापुराणको शब्द संहिता 18,000 श्लोकमा आबद्ध भएको श्रीमद् भागवतको रचना गर्नुभयो। बोलो सच्चिदानन्द भगवानको राधा सर्वेश्वर भगवानको आनन्द कन्द भगवानको हरि।
जय, जय, जय।
हाम्रो बाणीले, हाम्रो बाणीले प्रभु गुण गाइरहोस् हाम्रो बाणीले।
हरि हाम्रो बाणीले हाम्रो वाणीले प्रभु गुण गाइरहोस् हाम्रो वाणीले, हाम्रो वाणीले, हाम्रो वाणीले प्रभु गुण गाइरहोस् हाम्रो वाणीले, हरि प्रभु गुण गाइरहोस् हाम्रो वाणीले, हरि प्रभु गुण गाइरहोस् हाम्रो वाणीले।
श्रीमद्भागवत जब वेदव्यासजी महाराजले रचना गर्नुभयो, त्यसपछि आफ्नो परमहंस पुत्र शुकदेव स्वामीलाई सुनाउने इच्छा गर्नुभयो, किनकि यो भगवानको स्वरूपको शब्द संहिता रचना गरिसकेपछि सुनाउनु पनि एउटा त्यस्तो व्यक्तिलाई पाउँ जो जन्मजात नै भई भगवानको होस्। शुकदेव स्वामीको जन्म 12 वर्षसम्म आमाको गर्भभित्र बसिरहनु भएको थियो। पिताजीले बाहिरबाट आवाज लगाउनुहुन्थ्यो, बाबु किन तिमी आउँदैनौ, तिमी अब धरतीमा आऊ। भित्रबाट शुकदेव स्वामीले भन्नुहुन्थ्यो, मनमा नै विचार गर्नुहुन्थ्यो, पिताजी हजुरले बोलाइरहनुहुन्छ, जब म धरतीमा आएँ भनेदेखि यो भगवानको मायाले मलाई च्याप्प समातिहाल्छ, संसारको मोहले समात्छ, त्यसै कारणले गर्दा यो मोहमा म पर्न चाहन्न, बरु यही नरकमा भए पनि, यही आमाको गर्भभित्रै मलमूत्रमा बेरिएर भए पनि यहाँ बसेर भगवानको भजन गर्न पाइरहेको छु। जबसम्म भगवानको कृपा भएन तबसम्म शुकदेव स्वामी आमाको कोखबाट बाहिर आउनु भएन। भगवानले आशीर्वाद दिनुभयो, हे बाबु तिमी संसारमा गइसकेपछि पनि तिमीलाई मेरो मायाले कहिल्यै समाउँदैन, तिमीलाई आशीर्वाद छ भनेर जब प्रसूति वायु आदि नाम गरेको वायु मार्फत जब धरतीमा पठाउनु भयो, शुकदेव स्वामी जन्म लिने बित्तिकै अब 12 वर्षमा जन्म भएको छ, टुकुन टुकुन साल नाल सहित हिँडेर जङ्गलतर्फ प्रस्थान गर्नुभयो। पछि पछि पिताजी जानुहुन्छ वेदव्यासजी, बाबु कहाँ हिँडेको तिमी भन्दाखेरि पिताजी म त भगवानको ध्यान गर्न अब जङ्गल जान्छु, जन्म हुन पाएको छैन छोरो हिँडेर ध्यान गर्छु साधना गर्छु भनेर गएको छ। अनेक अनेक तरह उपाय लगाउनु भयो, बाबु फर्क भन्नुभयो, तर स्वयं प्रकृतिले नै वेदव्यासजी महाराजलाई भने कि बाबु तिमी फर्क, यो त फर्किनेवाला छैन। अत्यन्तै विरह कातर आजुहाव, विरहले कातर भएर पुत्र अपुत्र भन्दै पुत्रेति तन्मयतया तरवो भिनेदुस तम सर्वभूत हृदय मुनिमानतोस्मि। जब पछि पछि जानुभएको थियो, छोरो फर्कनेवाला छैन, स्वयं वेदव्यासजी फर्किनुभयो। अब फर्किसकेपछि देवर्षिको असीम अनुकम्पा भयो, उहाँले ज्ञान दिनुभयो, श्रीमद् भागवतको रचना गर्नुभयो। उहाँलाई लाग्यो पहिलो पटक भागवत यदि सुनाउने नै इच्छा छ भनेदेखि मेरो छोरो जस्तो शुकदेव जस्तो अरू कोही पनि त्यस्तो पात्र छैन श्रीमद् भागवत श्रवण गर्ने। त्यसै कारणले सबैभन्दा पहिला शुकदेवलाई नै सुनाउँछु भनेर अनेक अनेक मन्त्रहरू, अनेक अनेक श्लोकहरू आफ्ना शिष्यहरूलाई दुई चारवटा श्लोक कण्ठस्थ गराइदिनु र भन्नुभयो, बाबु तिमीहरू यहाँबाट जाऊ, गौचरण गर्नको लागि जङ्गलमा जाऊ, जाँदाखेरि जहाँ गुफा कन्दराहरू छन् त्यसको बाहिरपट्टि गएर यसका श्लोकहरू बार बार गाइरहनु भनेर जब पठाइदिनु भएको थियो, स्वयं वेदव्यासजीको आज्ञा प्राप्त गरेका आफ्ना शिष्यहरू गएर अनेक अनेक भागवतका श्लोकहरू गाउन थाले। जब शुकदेव स्वामीले सुन्नुभयो कि अति सुन्दर भगवानको महिमाको वर्णन गरेको, भगवानको स्वरूपको वर्णन गर्नुभएको थियो, कस्तो श्लोक गाएका थिए भन्दा, बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रद्वासः कनक कपिशम वैजयन्तीं च माला रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। भगवानको स्वरूपको वर्णन गरिएको छ। भगवान कस्तो हुनुहुन्छ? शिरमा मयूरको पंख धारण गर्नुभएको, पीताम्बर वस्त्र लगाउनु भएको, घुङ्ग्राले भगवानको अलकावली केश छ। अनि त्यसपछि भगवानले कानमा कुण्डल लगाउनु भएको छ, वैजयन्ती माला लगाउनु भएको छ। भगवान यस्तो दिदीप्यमान श्यामल श्यामल वर्णको भगवानले हातमा वंशी नाद गर्दै गर्दै भगवान गाई बाछाको पछि पछि गोचरणको लागि भगवान वृन्दारण्यमा वृन्दावनमा प्रवेश गर्नुभएको छ। यस्तो दिव्य श्लोक सुन्ने बित्तिकै शुकदेव स्वामी जो ध्यान गरेर बसिरहनु भएको थियो, जुन भगवानको स्वरूपको हृदयमा दर्शन गरेर बसिरहनु भएको थियो, अब यो श्लोक सुन्ने बित्तिकै झरक्क उठ्नुभयो, निद्राबाट बिउजे झैँ भयो। ओहो, यस्तो भगवानको दर्शन त म पनि गर्न चाहन्छु, म पनि यही भगवानको दर्शन गर्दछु भनेर जुरुक्क उठ्नुभयो। विचार गर्नुहुन्छ, भगवानको स्वरूप त अति राम्रो छ, अति राम्रो स्वरूप त छ, तर भगवानको गुण कस्तो छ के थाहा? म यहाँबाट दर्शन गर्नको लागि जाने, भगवानले मलाई वास्ता नगर्ने भने त्यो पनि काम छैन भनेर यसो विचार गर्दै हुनुहुन्थ्यो। दोस्रो श्लोक बोलिदिनु हो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यस्वाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम।
भगवानको स्वरूपको वर्णन गर्नु हो पहिला, अहिले भगवानको गुणको वर्णन गर्नु हो। भगवानको गुण कस्तो छ भन्दा, अहो आश्चर्यचकित भएको घटना। बकीयम इयम बकी, बकी भनेको बकासुरस्य भगिनी बकी, यो पुतना स्तनमा कालकुट विष लगाएर भगवानलाई मार्नको लागि आएकी थिए। त्यही पनि कस्तो मार्ने इच्छाले आएकी थिए। यसलाई पनि भगवानले के दिनुभयो भन्दा धात्र्योचिताम, धातृचित गति दिनुभयो भगवानले। आमालाई जुन स्थान भगवानले प्रदान गर्नुभएको थियो, पुतनालाई पनि भगवानले त्यही स्थान प्रदान गर्नुभयो, किनकि उसले पनि मलाई स्तनपान गराएकी छ, आमाको कर्तव्य निभाएकी छ भनेर भगवानले मुक्ति प्रदान गर्नुभयो। यस्तो कम्बा दयालुम शरणम व्रजेम, को होला यस्तो जो यस्तो परम दयालु भगवानको शरणमा नजाने। जब भगवानको यो गुणको चर्चा सुन्ने बित्तिकै शुकदेव स्वामी जरक जुरुक्क उठेर आउनुभयो, शिष्यहरूलाई भन्नुभयो, भाइ हामीलाई अझै अरू यस्तै यस्तै श्लोक भनिदेऊ न, अरू पनि गाउँ न, के के श्लोक जानेका छौ भन्दा शिष्यहरूले भन्थे, हामीलाई त जम्मा गुरुजीले यति दुईटा सिकाउनु भएको छ, यदि हजुरलाई सुन्ने इच्छा छ भने हाम्रो गुरुजीले यस्तै यस्तै 18,000 श्लोक लेख्नु भएको छ, श्रीमद्भागवत श्रवण गर्नको लागि हिँड्नुहोस् भनेर आज स्वयं शुकदेव स्वामी वेदव्यासजी महाराज भएको स्थानमा आउनुभयो। सबैभन्दा पहिला वेदव्यासजी महाराजले शुकदेवलाई श्रीमद्भागवत संहिता सुनाउनुभयो र शुकदेव स्वामीले महाराज परीक्षितलाई श्रीमद्भागवत सुनाएर मोक्ष गति प्रदान गर्नुभयो। शौनक आदि ऋषिहरूलाई सूतजी महाराजले जब यो निवेदन गर्नुभएको थियो, शौनक आदि ऋषिहरू अति प्रसन्न भए र सोध्छन्, त्यसो भएदेखि महाराज परीक्षित भन्नेका को हुन्, कस्ता राजा हुन्, परीक्षितको कथा बताउनुहोस्। अब परीक्षित को हुन् भनेर चिन्नको लागि त हे शौनक आदि ऋषिहरू, महाभारतको अलिकति प्रसङ्गलाई हामीले कोट्याउनुपर्छ, महाभारतको प्रसङ्गलाई बुझ्नुपर्दछ भनिसकेपछि महाभारतको प्रसङ्गलाई अगाडि बढाउनु भयो।
यया मृधे कौरव सृञ्जयानां वीरस्वथो वीरगतिं गतेषु वृकोदरा विद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे।
हे राजन, एक समयको कुरा हो, महाभारतको युद्ध भयो। आफ्नै आफ्नै परिवारमा दुई पक्षमा महाभारतको युद्ध भएको थियो, कौरव पक्ष र पाण्डव पक्ष। यी दुवै पक्षमा महाभारतको युद्ध भएको थियो। अन्तिम युद्ध लडिरहेका थिए कौरव। कौरव पक्षबाट दुर्योधन, पाण्डव पक्षबाट भीमसेनको गदा लडाईँ भएको थियो। भीमसेनको गदा प्रहारबाट
दुर्योधनको शरीर छिया छिया बनेको थियो। मृत्युको घटघटीमा परिरहेको दुर्योधन भएको स्थानमा अश्वत्थामा आएर भन्न थाले, मित्र के भयो हजुरलाई, किन प्राण गए? जन्म यो मृत्यु र जिउनु र मर्नुको दोसाँधमा बाँचिरहनु भएको छ, के भयो भनेर सोधिसकेपछि प्रभु अरू केही होइन, मलाई अरू केही चिन्ता थिएन, मेरा शत्रुहरू जम्मा 5 भाइ थिए, हामी 100 भाइ थियौँ, हामी 100मा 100 भाइ नै नासियौँ, उनीहरूमा एकजनालाई पनि केही भएको तलमाथि भएन, कमसेकम एकजनाकोले मात्रै हाम्रो 100मा 100 जाँदाखेरि उनीहरूको एकजना मात्रै गएको भएदेखि पनि मेरो मनमा शान्ति हुन्थ्यो। भनिसकेपछि त्यसो हो भनेदेखि चिन्ता लिनु पर्दैन, मैले एक दिनभित्रमा नै हजुरलाई मैले उनीहरू पाँचको पाँचको शिर हजुरलाई लिएर आएर दिनेछु भनेर अश्वत्थामाले घोषणा गरिदियो। त्यसपछि जब आज्ञा अश्वत्थामाले प्राप्त गरे दुर्योधनबाट, त्यहाँबाट विदावादी भएर गए। गइसकेपछि भगवानले आज यता पाण्डव पक्षमा के गर्नुभएको छ भन्दा पाण्डव पक्षका घुम्नको लागि, वन विहार गर्नको लागि, विचरण गर्नको लागि बाहिर गएका थिए। यही समयमा पाण्डवका पुत्रहरू आफ्नो पिताको बिस्तारामा गएर सुतिरहेका थिए। अश्वत्थामा रातको समयमा आए, आएर पञ्च पाण्डव सुतिरहेका छन् भन्ने सोचेर पञ्च पाण्डवका सारा आफ्ना 5वटा पुत्रहरूको शिर काटेर अश्वत्थामा भएको ठाउँमा लिएर गए। अश्वत्थामाले लिएर गएर हेर्दाखेरि त हातमा छाम्न थाल्यो। जब कठोर हातले ती बालकको शिर दबाएको थियो, सबै शिर पच्किन थाल्यो। एउटा, दुईटा, तिनटा, चारवटा शिर पच्किसक्यो। अश्वत्थामालाई दुर्योधनले भन्छ, हे अश्वत्थामा, मलाई त्यो भीमको शिर ल्याऊ। भीम अति बलियो थियो, उसको गदा प्रहारबाट मेरो शरीर चिया चिया भएको छ भनेर जब उसले अन्तिम शिर हातमा लिएर सुमसुमाएको थियो कि यो त भीमको शिर होइन, यो त पाञ्च पाण्डवका पुत्रहरूको शिर रहेछ। त्यसै कारणले गर्दा अब उनलाई दुःख पर्न थाल्यो। पहिला पञ्चपाण्डव मरे भन्ने बित्तिकै उसलाई अति सुख भएको थियो। अब पञ्चपाण्डव होइन रहेछन्, पाण्डवका पुत्रहरूको रहेछन् भनिसकेपछि अति दुःख भयो कि यी पुत्रहरू त जति उनीहरूको पुत्र अति प्रिय थिए त्यस्तै मेरो लागि पनि अति प्रिय छन्। अब त हाम्रो वंशमा कुनै पनि पिण्ड तर्पण दिनेवाला व्यक्ति भएन। हे अश्वत्थामा, तिमीले गल्ती गर्यौ भने हर्ष र विस्मात एकसाथ पर्न साथ दुर्योधनको मृत्यु भयो। पञ्चपाण्डव यदि जिउँदैछन् भनेदेखि अब मलाई बाँकी छोड्दैनन् भनेर त्यहाँबाट बिदाबादी भएर भाग्न थाले अश्वत्थामा। स्वयं भगवान श्रीकृष्णलाई सारथी बनाएर अर्जुन अश्वत्थामाको खोजी गर्न आउनुभयो। अनि ब्रह्मास्त्र प्रहार गरे अश्वत्थामाले। भगवान श्रीकृष्णले पनि भन्नुभयो कि अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेका छन्, अर्जुन तिमीले पनि ब्रह्मास्त्र प्रहार गर। दुवै ब्रह्मास्त्र आकाशमा गएर ठोकिए। भगवानले आदेश दिनुभयो, अर्जुन तिमीले त्यो ब्रह्मास्त्र आफूतिर खिच। आफूतिर खिचे अर्जुनले त, तर अश्वत्थामाले यो सकेनन्। त्यसपछि त्यही ब्रह्मास्त्रद्वारा बन्दी बनाएर अश्वत्थामालाई लिएर आउनुभयो। अश्वत्थामालाई लिएर आएपछि अब यिनलाई मृत्युदण्ड दिन्छु भनेर लाग्दा कोही ब्राह्मण पुत्र गुरुपुत्रको वध गर्नु हुँदैन भनेर भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो कि हे अर्जुन, मैले तिमीलाई गीताको उपदेश दिइसकेको छु, त्यसै कारणले गर्दा तिमीले आफ्नो विचार अनुरूप त्यो ज्ञानको यति बेला तिमीले प्रयोग गर्ने बेला आएको छ भनिसकेपछि अति सम्मानित व्यक्तिको मानहानि गर्नु नै उसलाई मृत्युदण्ड समानको दण्ड रहनेछ भनेर अश्वत्थामाको शिर मुण्डन गरिदिनु भयो। शिरमा रहेको मणि निकाल।